तपाईहरुलाई जीटीए चाहियो? अनित थापा चाहियो? ममता दिदी चाहियो? अब भने जीटीए खारिज हुन्छ। जीटीएलाई नचिनेर हाम्रा दाजुभाइहरूले धेरै दुःख पाएका छन्। नाच्दा नाच्दै पनि 2026 को चुनाव हारेका छन्। यो जीटीए नचिनेर दुःख पाएको हो। ममता फुपूको कोल्टे नीति नबुझेर दुःख पाएको हो। हामीले त उहिले नै बुझिसकेको हौँ, अब जीटीए खारिज हुन्छ। आजको जीटीए को परिभाषा भने मरेको लास जस्तो, आत्मा नभएको लास जस्तो बन्नेको छ। अब जीटीए को काम छैन। मैले चुनावका मध्यमा पनि भनेको थिएँ, यो जीटीए गोर्खा जातिको लागि समस्या हो। यो समस्याको अन्त भइसकिरहेछ। जीटीए बस्ने दाजुहरूको आज कुनै पनि मूल्य या मोरल या नैतिक अधिकार छैन। तर पनि किन हो कुनै रिजाइन भन्ने देखेकै छैनन्। तर याद राख्नुहोला, जीटीए जनताले खारिज गरिसकिरहेछ। अब सरकारी प्रक्रियामा जे पहल गर्नुपर्छ त्यो त हुन्छ, तर जीटीए भनेको मरेको लास भएको छ। हिजो मात्रै तपाईँले हेर्नुभयो होला, तीनटा म्युनिसिपालिटी पहाडका खरसाङ, मिरिक र कालिम्पोङ 2022 देखि 4 साल भइसक्यो इलेक्सन पेन्डिङ भएको, 4 सालदेखि इलेक्सन भएको थिए, बसेका थिए, उहाँहरूलाई निकाली छाडो सरकारले चलाउँछ म्युनिसिपालिटी पनि। र आउँदो दिनमा म्युनिसिपालिटीको चुनाव पनि हामीहरू चाँडै गराउनेछौँ, यो पनि म तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरा, मैले हिजो कालिम्पोङदेखि भनेको थिएँ, स्थायी राजनीतिक समाधानको अब प्रक्रिया फेरि सुरु हुन्छ। चुनावले गर्दा 2 महिना रोकिएको थियो। हिजो पंकज सिंह सिलगढी आइपुग्नु भयो। आज खरसाङका जनताको दर्शन गर्नुभन्दा अगाडि उहाँलाई मैले भेटेर खदा चढाएर आएको हो। स्थायी समाधानको काम सुरु भइसकिरहेछ। म राजु बिष्टहरूमा केही चिन्दिनँ, कुनै पार्टी चिन्दिनँ, मेरो जाति चिन्छु र मेरो पहाड चिन्छु। मैले गरेको राजनीति भने मेरा जनताका लागि हो, कुनै पार्टी र झन्डाका लागि होइन। र अब स्थायी समाधान पनि चाँडै हुन्छ। त्यो स्थायी समाधान भनेको त्यसमा कन्स्टिट्युसन ग्यारेन्टी हुन्छ, संविधानको मान्यता प्राप्त भएको हुन्छ। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। र अब यो स्थायी समाधानले भने त्यसमा हाम्रो जति पनि इच्छा आकांक्षाहरू छ त्यो सबै त्यसमा बोकेको हुन्छ। म तपाईँलाई यो भन्न चाहन्छु। र मैले धेरैचोटि भनिसके, मेरो जन्म भने तपाईँलाई थाहा छ मणिपुरमा भएको हो, म हुर्केको भने दिल्लीमा हो। तर म यहाँ पहाडमा आउँदा पहाडका जनताले आफ्नो छोरा भन्दा मलाई बेसी माया दिएका छन्। म तपाईँहरूप्रति ऋणी छु, कृतज्ञ पनि छु। छोड्दैन, म तपाईँहरूप्रति कृतज्ञ पनि छु, ऋणी पनि छु। र मैले गरेको राजनीति भनेको भारतीय जनता पार्टीका लागि होइन, मेरा जनताका लागि हो, गोर्खा जातिका लागि हो। र यो पहाड मेरा लागि जन्मभूमि नभए पनि यो मेरा लागि कर्मभूमि हो। म तपाईँका लागि बाँच्छु पनि, तपाईँका लागि मर्छु पनि। र स्थायी समाधान अवश्य हुन्छ। हाम्रो भाषादेखि लिएर संस्कृतिदेखि लिएर परम्परादेखि लिएर पहाडलाई समृद्ध बनाउने छु, यो तपाईँलाई म भन्न चाहन्छु।